सानो मालिक।
ए सुब्बा दाजु, अनि सुब्बा दाजु, खेतबारी सबै खनिसक्यो त?
मालिक, अलिकति बाँकी रहेको छ, भोलि बिहानै गएर खनिसकिहाल्छु। अब पहिले उमेर जस्तो भए त आजै सक्थेँ होला, सक्दिनँ, अब त पाको भएछु, पहिले जस्तो काम गर्न पनि सक्दिनँ मालिक।
छिटो छिटो गरेर सक्नु पर्यो सुब्बा दाजु, भोलिदेखि त त्यहाँ डाँडाबारीमा मल पनि बोक्नु पर्नेछ।
हुन्छ मालिक, म बोकिहाल्छु नि। मालिक, हजुरलाई एउटा बिन्ती बिसाउँ भनेको।
कस्तो कुरा हो सुब्बा दाजु, निर्धक्क भन न।
मालिक, यसो 1000 रुपियाँ जति दाम चाहिएको थियो।
होइन हौ सुब्बा दाजु, अस्ति भर्खर मैले तिमीलाई 1000 रुपियाँ दिएको होइन, फेरि के गर्नु चाहियो 1000 रुपियाँ?
हेर्नु न मालिक, यी लुगा फाट्यो, सिलाएर लगाएको छु, यसो एक जोडा लुगा किनौँ कि भनेर। अनि मालिक, हजुरलाई एउटा फेरि अर्को बिन्ती गरौँ भनेर, अलिकति महिनावारी तलब बढाइदिनुहुन्छ कि?
सक्दिनँ म तलब बढाउनु। काम गर्नु मन छ भने भोलिदेखि खुरुखुरु आउने, होइन भने नआउँदा हुन्छ।
त्यसो नभन्नुहोस् मालिक, तपाईँको घरमा काम गरेको ठ्याक्कै 14 वर्ष भएछ, अब त पाएको पनि भएँ, यो उमेरमा म कहाँ अर्काकोमा काम खोज्दै जानु। बरु तलब नदिनुहोस् मालिक, मलाई यति यति खान दिनुहोस्, म तपाईँकैमा काम गर्छु।
अरूले त काममा पनि त राख्नु पऱ्यो नि त बुढो मान्छेलाई। 70 वर्ष पुगिसक्यो, अब कसले काममा राख्छ? अब हजार सजार चाहिँ होइन, 500 रुपियाँ चाहिँ दिउँला।
हुन्छ मालिक, त्यही 500 भए पनि काम चलाउँछु।
एकछिन पर्ख है सुब्बा दाजु, यो एउटा कपडा छ, काम चलाउ हुन्छ, ए लगाऊ।
मालिक, पुरानो भए पनि हामीलाई त चल्छ, नयाँ जस्तो लाग्छ। अब नयाँ लाउनु त भाग्यमा पनि हुनु पर्यो। एकछिन है मालिक। ए, हजुरलाई पनि मैले एउटा नयाँ चिज ल्याइदिएको छु, कपडा ल्याइदिएको छु।
अरे सुब्बा दाजु, कहाँबाट ल्यायो नयाँ कपडा?
कहाँबाट ल्याउनु र मालिक, हजुरले नै तलब दिएको पैसाले किनेर ल्याएको। अब कहिले पनि नयाँ लुगा दिनु जान्नु भएन काम गर्ने मान्छेलाई, जहिले पुरानो दिनुहुन्छ, जहिले पुरानो दिनुहुन्छ। अब मैले तपाईँलाई नयाँ लुगा ल्याइदिएको, लाउनुहोस् गजबले, बजार जानुहोस्, तपाईँलाई दानै भयो।
हँ?